हेलो स्टुडेन्ट, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो सेक्सन अहिलेको भागको चाहिँ दोस्रो भिडियो हो। अब आजको यो भिडियोमा चाहिँ मैले डिबेन्चरको बारेमा लिएर आएको छु। अब योबाट चाहिँ हजुरलाई दुई अथवा 3 मार्क्सको क्वेसन नै इक्जाममा सोधिरहेको छ। अब 3 मार्क्स चाहिँ हजुरले कसरी ल्याउने भनेर यहाँबाट हेर्नु पर्यो। अब यो देख्दा हजुरलाई डिबेन्चर सजिलो लाग्छ, तर पनि यो भिडियो हेर्नुहोला, यो इक्जाममै सोधेको क्वेसन हो। अब यो क्वेसन सोल्युसन गरिसकेपछि हामीले डिबेन्चरको केस धेरै बुझ्छौँ। मैले केही ट्रिकहरू पनि दिइहाल्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र हामी क्रमैसँग अब चाहिँ हजुरलाई कुनै युनिट अलिकति छिटो आवश्यक छ भने चाहिँ कमेन्ट गर्नुहोला, होइन भने चाहिँ मैले क्रमैसँग एकाउन्टका भिडियोहरू ल्याउँछु र यदि हजुरलाई आवश्यक पर्छ भने अन्य सब्जेक्टका भिडियो पनि ल्याउँछु। जुन कुराहरू मैले मेरो यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा भिडियोहरू राखिदिएको छु विगतका, त्यहाँबाट पनि हजुरले कसरी चाहिँ हामीले इङ्ग्लिस नेपाली पढ्न सक्छौँ त्यो कुरा पनि बुझ्न सक्छौँ। यदि कुरा बुझ्नुभयो भने अब हामी हाम्रो विषयवस्तुमा लागौँ। अ कम्पनी लिमिटेड इस्यु 5000 चाहिँ 10% डिबेन्चर। यो 10%ले केही असर पार्दैन, यो भनेको डिबेन्चरको नाम हो। 10% डिबेन्चर भन्ने एउटा डिबेन्चरको नाम हो। यसमा 6, 8 जे पनि आउन सक्छ। अफ 100, अब धेरै जसो केसमा चाहिँ डिबेन्चरलाई चाहिँ 1000 नै भनिरहेको हुन्छ, तर यो क्वेसनमा 100 नै रहेछ। अनि 100को 5% चाहिँ प्रिमियममा चाहिँ इस्यु गरियो भनेको रहेछ। 5%, 100को 5% भनेको 5 हुन्छ भने अब प्रिमियम मा भनेको छ भने redeemable at 10% premium after 5 year। अब यहाँ बुझ्नुहोस् त, इस्यु डिबेन्चर कुनै एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ डिबेन्चर यानि कि ऋण पत्र चाहिँ जारी गर्यो कसको लागि भन्दा हाम्रो लागि। हामी भनेका कम भने हामी भनेका सर्वसाधारण हौँ, यसरी बुझौँ कि पहिला बुझौँ त्यसपछि सजिलो हुन्छ। भने अब उसले रिडेमेबल भनेको फेरि त्यो कम्पनीले चाहिँ त्यो ऋण लिएर हामीलाई जारी गरेको, अब त्यो चाहिँ उसले के गर्यो, सम्झौता बमोजिम उसले फिर्ता गर्यो र फिर्ता गर्दा के सम्झौता भएको रहेछ भने 10% प्रिमियममा दिनेछु भनेको रहेछ। यानि कि 100मा मैले चाहिँ ल्याएको छु भने अब मैले के गर्छु भने 10% प्रिमियममा दिनेछु, यानि कि 110मा चाहिँ फिर्ता गर्नेछु भनेर हो। यसरी चाहिँ आएको छ यो क्वेसन। अब हामीले लेख्दै जाउँ प्रत्येक स्टेप, त्यसपछि सजिलो हुन्छ। अब बुझ्नु चाहिँ धेरै कुरा बुझ्न पर्दैन। डिबेन्चर भनेको के हो, एउटा कम्पनीले जारी गर्ने ऋणपत्र हो। भनिसकेपछि डिबेन्चर जारी गर्दा बित्तिकै, इस्यु गर्दा बित्तिकै हजुरलाई के आउँछ, हजुरका डिबेन्चर अरूले खरिद गर्छन्, यानि कि हजुरसँग चाहिँ पैसा आउँछ, यानि कि के आउँछ, नगद आउँछ, रकम आउँछ। त्यो कहाँ आउँछ, ब्याङ्कमा। ब्याङ्कमा पैसा आउँछ भने डेबिट, यसरी सम्झिनुहोस्। ब्याङ्क डेबिट हुन्छ भने त्यसको कारण चाहिँ के हो, डिबेन्चर हो, त्यसैले डिबेन्चर चाहिँ क्रेडिट। मैले हिजो जर्नल इन्ट्रीको जुन भिडियो बनाएको थिएँ त्यो भिडियोमा नै भनेको थिएँ, कुनै शीर्षक डेबिट हुन्छ भने त्यसको कारण चाहिँ क्रेडिट हुन्छ भनेर। ल अब बुझ्नुहोस् त, ब्याङ्क एकाउन्ट डेबिट भनेर मैले लेख्न थालिहालेँ है त। ल ब्याङ्क एकाउन्ट चाहिँ डेबिट। अब हजुरलाई फेरि फर्मेटको बारेमा त सजिलो छ, यो बताइरहन परेन, डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट। अनि अब बुझ्नु पर्यो, अब बुझ्नु होला यहाँ टु यति मैले चाहिँ ग्याप राखेर टु चाहिँ अब मैले के भनेको थिएँ, यसको कारण चाहिँ क्रेडिट हुन्छ भने। अब सिधै हजुरले ब्याङ्क लेखेर ब्याङ्कको रकम चाहिँ नलेख्नु होला। किन नलेख्नु होला भन्दा त्यो लेख्दाखेरि हजुरलाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ कि यो ठ्याक्क नमिल्न सक्छ अथवा हजुरलाई इक्जाममा झुक्किन सक्छ। त्यसैले पहिला यहाँ विवरण जुन पार्टिकुलर्सहरू एड गर्ने, त्यसपछि बल्ल रकम हाल्ने। अब बुझ्नुहोस् त, क्वेसनले हजुरलाई के भनेको छ भने प्रिमियममा चाहिँ इस्यु गरेको हो है भनेको छ। अब जहिले पनि डिस्काउन्ट छ भने डेबिट हुन्छ अनि प्रिमियम छ भने चाहिँ त्यो क्रेडिट हुन्छ। कुन अवस्थामा भन्दा इस्युको केसमा, यानि कि आफूले जारी गर्दा। तर रिडेम्सन भनेको हामीले फिर्ता गर्ने हो, फिर्ता गर्ने भनेको जस्तो पर्चेज रिटर्नलाई फिर्ता गर्ने हो, त्यसैले त्यो क्रेडिटमा जान्छ भने चाहिँ त्यसको उल्टो हुन्छ कि, यानि कि डिस्काउन्ट चाहिँ रिडेम्सनको केसमा क्रेडिटमा जान्छ, प्रिमियम चाहिँ रिडेम्सनको केसमा डेबिटमा आउँछ। तर इस्यु भनेको हामीले जारी गरेको केस हो, यानि कि डाइरेक्ट केस हो। यो अवस्थामा चाहिँ हाम्रो यो के हुन्छ भने प्रिमियम भनेको चाहिँ हाम्रो डिबेन्चर प्रिमियम चाहिँ हाम्रो के आउँछ, क्रेडिटमै हुन्छ भन्छ। ल अब यहाँ मैले के भन्न सकेँ भने प्रिमियम अलि राम्रो भाषै मिलाउँ न, premium on issue of debenture है त, डिबेन्चर। ल यो डिबेन्चर बुझिहाल्नु भयो होइन। ल अब बुझ्नुहोस् त, यहाँसम्म क्लियर छौँ हामी, यहाँसम्म क्लियर छौँ। तर अब यसको पहिला हामीले के बुझ्नु पर्यो भने इस्युको केस लेख्दैछौँ भने हामीले इस्युको हेरिहाल्ने कि इस्युको रकम लेखिहाल्ने, बाँकी कुरा पछि गर्ने। 5000 इस्यु गरेको 100का दरले भनेको 5 लाख।
5 लाख चाहिँ हाम्रो डिबेन्चरको रकम रहेछ। यहाँ बुझ्नुहोस् त, 5 लाख चाहिँ हाम्रो डिबेन्चरको रकम रहेछ, 5 लाखको डिबेन्चर रकम रहेछ। तर हामीले चाहिँ प्रिमियममा इस्यु गरेको, त्यसैले अझै यसमा 100 प्लस 5 105 आउँछ। हाम्रो टोटल ब्याङ्कमा कति रकम आउँछ भने टोटल डिबेन्चरको रकम 5 लाख, प्रिमियम चाहिँ 5% यानि कि 5 भनेको 5 इन्टु यहाँ चाहिँ मैले के गर्न सकेँ भने यहाँ यति नै मैले लेख्छु है त, 5 इन्टु 5000 भन्छ, भनेको 5 पञ्चे चाहिँ कति हुन्छ 25 0 0 0 25,000 आयो। 25,000 चाहिँ हाम्रो के आयो भन्दा प्रिमियम आयो। ल 25,000 क्लियर छ। मैले यो कुरा मैले लेखिसकेपछि अब टोटल कति आयो 5,25,000 भनेको अब यहाँ कति आउने भयो भने 5 25 चाहिँ हाम्रो कति आउने भयो 5,25,000 चाहिँ ब्याङ्कमा आउने भयो। हो, यो भनेको हाम्रो इस्युको केस हो। तर हजुरलाई लागिरहेको होला ए यहाँ त तल हामीलाई दिएको छ, यदि हजुरले पहिले बुझिसक्नु भएको छ भने हजुरलाई लाग्न सक्छ यहाँ त रिडेम्सनमा पनि प्रिमियम छ। हो, मैले यो झुकाउनका लागि मैले यो ब्याङ्क पछि सिधै जुन के लेखिनँ भने premium loss on issue of debenture भनेर लेखिनँ। किन लेखिनँ भने हजुरलाई बुझाउनु थियो। अब हामीले बुझ्नु पर्यो, यदि हजुरलाई रिडेम्सन चाहिँ प्रिमियममा छ भने त्यो इस्युको केसमा पनि आउँछ भनेर बुझ्नु होला। यदि प्रिमियम चाहिँ रिडेम्सनमा छ भने त्यो चाहिँ इस्युको केसमा पनि आउँछ, तर डिस्काउन्ट यदि रिडेम्सनमा छ भने त्यो इस्युको केसमा आउँदैन। यति कुरा बुझ्नुहोस्। बाँकी इस्युमा चाहिँ डिस्काउन्ट आए पनि प्रिमियम आए पनि कुनै फरक पर्दैन। यति कुरा बुझिसकेपछि अब हजुरले यहाँ बुझ्नुभयो प्रिमियम जुन रिडेम्सन यदि प्रिमियममा छ भने त्यो डिस्काउन्टमा यानि कि इस्युमा आउँछ। अब त्यो इस्युमा के आउँछ भने डेबिट र क्रेडिट दुवैमा आउँछ है त। डेबिटमा के आउँछ भने डेबिट भनेको लस हो, लस अन के भन्न सकियो भने premium, loss on premium on debenture भन्न पनि सकियो। हामीले त्यही भन्न सक्छ loss on issue of debenture भनौँ न, इस्यु अफ डिबेन्चर है त। ल डिबेन्चर यो चाहिँ डेबिटमा जान्छ, लस डेबिटमा जान्छ। अनि मैले कारण बताउँछु है यसको कारण। अब क्रेडिटमा चाहिँ के आउने भयो, अब डेबिटमा आइसकेपछि यो क्रेडिटमा आएर ब्यालेन्स गर्न त परिहाल्यो। त्यसैले क्रेडिटमा फेरि हामीले के भनेर लेखिन्छ भने क्रेडिटमा चाहिँ हामीले के लेखिन्छ भने premium on redemption of debenture है त। रिडेम्सन, ल रिडेम्सन अफ डिबेन्चर क्लियर छ नि। ल यो कुन केस, यो यी दुईवटा छुटाउनै नहुने केस भनेको रिडेम्सन प्रिमियममा हजुरलाई अब 3 मार्क्समा सोध्ने हो, त्यसैले यही क्वेसन अथवा यस्तै तरिकाको क्वेसन नै लगभग आइरहेको हुन्छ। धेरै जसो रिडेम्सन चाहिँ प्रिमियममा आएको क्वेसन हुन्छ। अब कति भनेको छ फेरि प्रिमियम भन्ने बित्तिकै यो 5% राख्ने होइन, रिडेम्सनको प्रिमियम 10% दिएको छ, त्यसले 10% भनेको 10% 100को 10% 10 हुन्छ, 10 इन्टु 5000 भनेको 50,000 आउँछ। यो 50,000 डेबिटमा पनि आयो, 50,000 डेबिटमा पनि आयो, अनि 50,000 क्रेडिटमा पनि आयो। ल अब ब्याङ्कमा अब यो केस पनि मैले बताइहाल्छु। अब तपाईँले के गर्नुभयो भने रिडेम्सन चाहिँ यानि कि डिबेन्चर चाहिँ जारी गर्नुभयो। अब तपाईँले रिडेम्सन जारी गर्दा बित्तिकै तपाईँले केमा जारी गर्नुभयो भन्दा क्वेसनले हामीलाई के भनेको रहेछ भने तपाईँले रिडेम्सन चाहिँ प्रिमियममा जारी गर्नुभयो। प्रिमियममा भनेको तपाईँको ब्याङ्कमा प्रिमियम सहित 105 सहितको रकम आउँछ, तर तपाईँले फिर्ता गर्ने बेला चाहिँ 10% बढी दिएर के 100 यानि कि 100को खास डिबेन्चर हो, तपाईँले 105मा सर्वसाधारणलाई बेच्नुभयो, तर तपाईँले 5% अझै यानि कि 110मा चाहिँ अरूलाई फिर्ता गर्नुभयो भन्न खोजेको हो। क्लियर छ? अरूलाई फिर्ता गर्नु खोज्नुभयो यानि कि तपाईँलाई घाटा लाग्यो। अब कति घाटा लाग्यो भने 10% बढी, खास 100को 10 बढीमा बेच्दा त हजुरलाई 10 घाटा लाग्यो नि त, त्यसैले यहाँ लस भनेर आएको हो। अनि यसलाई ब्यालेन्स गर्न क्रेडिटमा राख्यो, यानि कि यो कारण जस्तो मेन शीर्षक loss on issue of debenture हो भने अब यसको कारण के हो त भन्दा कारण भनेको premium on redemption of debenture हो। मैले बुझेँ हरेक कुराको कारण हुन्छ, कुनै शीर्षक डेबिट छ भने त्यसको कारण चाहिँ क्रेडिट हुन्छ। अब बुझ्नु, अब यसलाई ब्यालेन्स गर्ने त हो, समस्या छैन यसमा। अब टोटल हेर्नुहोस् त, खास हाम्रो ब्याङ्कमा आउनुपर्ने 5,25,000 हो। अब 5,25,000 नै हो हाम्रो ब्याङ्कमा आउने त 5,25,000 नै हो। ल हेर्नुहोस् त 5,25,000 नै हो।
भने अब यहाँ टोटल डेबिट साइड र क्रेडिट साइड बराबर गर्ने हो, तर यहाँ अटोमेटिक यसलाई त ब्यालेन्स आफै गरेको छ, यसमा परेन भनेको 5,25,000 चाहिँ तपाईँको ब्याङ्कमा आउने हो। यो चाहिँ लस हो, लस चाहिँ केबाट हो, यसरी आयो। ल हो, यो कुरा बुझ्यो। अब डिस्काउन्टमा छ भने सिधै ब्याङ्कका मुनि डिस्काउन्ट राखिदिनु होला, ब्याङ्क किनभने डिस्काउन्ट डेबिट हुन्छ जहिले पनि इस्युको केसमा केस हेर्नु पर्यो। अब हामी रिडेम्सनको केसमा जान्छौँ है त। ल रिडेम्सनको केस हेरौँ त। रिडेम्सनको केस भनेको त सेम ठ्याक्कै माथि रिडेम्सन भनेको हामीले फिर्ता गर्ने हो, हामीले रकम फिर्ता गर्ने हो। अब अगाडि पो हामीले जारी गरे बापत ब्याङ्कमा पैसा आएको थियो र ब्याङ्क डेबिट थियो। अब रिडेम्सन त हामीले फिर्ता गर्ने हो, फिर्ता गर्ने भनेको हामीले पैसा चाहिँ साहुलाई दिने हो। पैसा दिने हो भने ब्याङ्कबाट जान्छ, ब्याङ्कमा पैसा आए डेबिट, गए क्रेडिट, त्यसैले ब्याङ्क क्रेडिट हुन्छ। अब ब्याङ्क क्रेडिट हुन्छ भने के को कारणले, त्यसको कारण चाहिँ डेबिट हुन्छ, यानि कि जुन डिबेन्चरको रकम फिर्ता गरे बापत भनेको डिबेन्चर। अब हेरौँ 10% डिबेन्चर, अब बुझ्नको लागि यही डिबेन्चर यता डेबिटमा, माथि क्रेडिटमा थियो तल डेबिटमा छ भनेर बुझ्न सक्नुहुन्छ। टु अब कारण के हो, अब ब्याङ्कबाट चाहिँ पैसा गयो, ब्याङ्क एकाउन्ट अब कति गयो भन्ने कुरा हुन्छ। अब यहाँ यसलाई पनि हेरौँ है त। अब हामीले के गरेका हौँ भने तिरेका हौँ है त, हामीले तिरेका हौँ। रिडेम्सन 10% भनेको यहाँ 50,000 चाहिँ हामीले बढी तिरेका हौँ, भनेको ब्याङ्कबाट बढी जान्छ कि, ब्याङ्कबाट बढी पैसा जान्छ भनेको कारण के हो भन्दा प्रिमियम अन रिडेम्सन डिबेन्चर मात्र लेखेँ मैले, अफ डिबेन्चर हो। ल अब हाम्रो यो डिबेन्चर बापतको रकम कति रहेछ, 5 लाख रहेछ। अनि यो प्रिमियम, फेरि यो माथि यो इस्युवाला प्रिमियम होइन, रिडेम्सनको प्रिमियम 50,000 रहेछ भने अब आयो टोटल ब्याङ्कबाट कति तिर्नु पर्यो भन्दै 5,50,000 चाहिँ हामीले साहुलाई बुझाउनु पर्यो। खास रकम 5 लाख हो, अब 50,000 बढी तिरियो, प्रिमियम सहित तिरियो, तिरियो कति ब्याङ्कबाट यति गयो, यसरी बुझ्नु पर्यो कि भनेको ब्याङ्कबाट पैसा तिरियो, यसको कारण के के हो भन्दा डिबेन्चर र रिडेम्सन। अब क्रेडिटको हजुरलाई एन्सर थाहा छ भने त्यसको कारणलाई डेबिटमा राख्नु होला, अब डेबिटको एन्सर थाहा छ भने त्यसको कारणलाई क्रेडिटमा राख्नु होला। ल अब यसलाई हजुरले 3 मार्क्समा आएको छ भने यसलाई यस्तो गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 3 मार्क्समा आएको छ भने हजुरले सकेसम्म 3टा इन्ट्री गर्नु होला। यहाँ ब्याङ्क नगरेर डिबेन्चर होल्डर लेख्नुहोस्, डिबेन्चर होल्डर्स एकाउन्ट लेख्नु होला। अब यहाँ चाहिँ ठ्याक्कै उल्टो गरिदिने कि डिबेन्चर होल्डर ल टु ब्याङ्क गर्नु होला। यसरी गर्नुभयो भने हजुरको 3 मार्क्समा काट्ने सम्भावना कतै पनि छैन, कतै पनि हजुरले चान्स नै छैन के काट्ने, किनभने यो हिसाब हो। अब बुझ्नुहोस् त, फेरि होइन अलिअलि काट्ने चान्स त छ भन्नुहुन्छ भने चान्स छ, कहाँ छ भने यहाँ हामीले चाहिँ न्यारेसन लेखेका छैनौँ। अब यहाँ के भन्न सकियो भने being issue of debenture at premium भन्न सकियो, being redemption of debenture at के भन्न सकियो चाहिँ प्रिमियम भन्न सकियो। अनि अब के गर्न सकियो भने बिङ डिबेन्चर होल्डर टु अथवा के भन्न सकियो भने being transfer debenture holder account भन्न सकियो नि त। ब्याङ्कमा रकम प्रिमियम एट प्रिमियम सहित चाहिँ डिबेन्चर होल्डरबाट ब्याङ्कबाट चाहिँ डिबेन्चर होल्डरको एकाउन्टमा चाहिँ रकम पठाइयो भन्ने कुरा हो। यो तरिकाबाट हामीले लेख्ने हो। अब मलाई लाग्छ हजुरले डिबेन्चरको बारेमा जहाँसम्म बुझ्नुभयो। यदि अझै पनि बुझ्नु भएन भने यो भिडियोको लास्टमा चाहिँ मैले दुईवटा जुन भिडियो डिबेन्चरको मात्र मैले विगतमा बनाएको राखिदिन्छु, त्यहाँ चाहिँ मैले हरेक इन्ट्री छुट्टा छुट्टै गरेर देखाएको छु। हजुरले बिस्तारै बिस्तारै हेर्नुभयो भने त्यो कुरा पनि बुझिसक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। अब हजुरलाई भिडियो कस्तो लाग्यो मेन कुरा हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। अनि दोस्रो भनेको चाहिँ हजुरले कमेन्ट मात्र गरेर हुन्न, सेयर पनि गर्नुपर्ने हुन्छ। ल अनि यस्तै प्रकारका भिडियोहरू के चाहिएको छ आवश्यक, जस्तो हजुरलाई सोसल पढ्नुहुन्छ भने हजुरलाई सोसलमा व्याख्या गर्न नआउन सक्छ, त्यो तरिका के हो त त्यो बारेमा मैले बताउन सक्छु। इकोनोमी कसरी हेर्ने त, इकोनोमीका फिक्स क्वेसनहरू के कस्ता छन्, मैले लगभग धेरै जुन मेरो च्यानलमै गएर प्लेलिस्ट चेक गर्नुभयो भने हजुरलाई जुनसुकै भिडियो पनि आवश्यक छ भने म्यानेजमेन्ट फ्याकल्टीबाट हजुरले सबै भेटाउन सक्नुहुन्छ। हजुरलाई केही समस्या छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ। हस्त।